सबैजनालाई नमस्कार, म दामोदर गैरेको तर्फबाट र म आज भने धेरै महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछु। नेपालको सुनखानीको बारेमा चर्चा गर्दैछु। अनि हाम्रो देश नेपाल प्राकृतिक सम्पदाले भरिएको देश हो। यहाँ धेरै सुनखानी, डायमन्डहरू, पित्तलहरू, फलामहरू यावत चिजहरू चाहिँ नेपालमा पाइन्छ भनेर सबैले भनिरहनु भएकै छ। तर भने चाहिँ सुन यस्तो चिज हो जुन एकै ठाउँमा यो ढुङ्गा जस्तो आकृति लिएर बस्दैन। यसमा चाहिँ हामीले चाहिँ विभिन्न ठाउँबाट चाहिँ सुनको गोल्डको आइडेन्टिफिकेसन यसै यसैबाट हुन्छ। हेर्नुहोस्, एउटा यन्त्र पनि पाइन्छ गोल्ड डिटेक्ट गर्ने। यसमा चाहिँ केही मात्रामा चाहिँ यो ढुङ्गामा गोल्ड छ, तर हामीलाई एक्सट्र्याक्ट गर्न चाहिँ धेरै प्रोसेसहरू छ, धेरै गाह्रो छ। र कतिपय सोनाहा समुदाय कमिटीले चाहिँ यस्तै ढुङ्गालाई रगडिएर बालुवा हुन्छ र त्यो बालुवाबाट चाहिँ सुनको मात्रा चाहिँ बिस्तारै निकालेर चाहिँ निकालिरहेका हुन्छन्। याद गर्नुहोस्, सुन खानी ड्याङ ड्याङ ती ढुङ्गा बोटलिया जस्तो गरेर चाहिँ सुन खानी अथवा हामीले सुन गोल्डलाई चाहिँ कलेक्ट गर्ने होइन। यसो भने तपाईँले यो ढुङ्गामा धेरै मात्रामा विभिन्न धातुहरू, सुन मात्रै नभएर विभिन्न धातुहरू निकालिरहेका छन्। एउटा जियोलोजी पर्सपेक्टिभबाट हेर्दाखेरि यहाँ पनि हेर्नुहोस्, यहाँ पनि यहाँ केही मात्रामा यहाँ सुन, यहाँ सुन, अलिकति सुनको मात्रा चाहिँ केही अंशमा पाइएको छ भने यसलाई कलेक्ट गर्नुपर्ने अपरिहार्य देखिन्छ। हेर्नुहोस्, अब यस्तै किसिमले हामीले चाहिँ सुन कलेक्ट गर्ने यन्त्रको आवश्यक पर्छ। धेरै महँगो पनि छ हेर्नुहोस्, तर नेपालमा सुन खाने नहुने भने होइन। हेर्नुहोस् है, यसमा चाहिँ अहिले देखाए जस्तो गरेर त्यति सुनको परिणाम त छैन, तर अलिअलि छ। त्यो ढुङ्गामा चाहिँ अलि बढी छ हेर्नुहोस्, त्यहाँ पनि छन्, कतिपय ढुङ्गामा छँदै छैनन् है। तर सुन भएका ढुङ्गामा चाहिँ हामीले चाहिँ प्रोसेस गऱ्यो भने थाहा पाइन्छ, अथवा वेदरिङबाट चाहिँ यसको सुनहरू बिस्तारै निकालेर बालुवाको रूपमा तल जम्मा भएर यसमा पनि सुनहरू छन् हेर्नुहोस्, यसमा पनि सुनहरू छन् हेर्नुहोस्, धेरै मात्रामा सुनहरू छन्, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ खोला एकदम नेचुरल तरिकाले बगिरहेको छ, तर यहाँ सुन खानी छ हेर्नुहोस्। मान्छेलाई चिनीलाई श्रीखण्ड, नचिनीलाई खुर्पाको बिँड भने जस्तै यहाँ छन् त छ, सुनहरू छन् हेर्नुहोस्, तर यसको चाहिँ केही मात्रामा छन्। त्यो बालुवा बनेर चाहिँ थिग्राउँछ र नदीको किनारमा चाहिँ सोनाहा समुदाय अथवा कुनै जानेको सुन चाल्नेहरूले चाहिँ केही परिणाममा उनीहरूले दिनको चाहिँ लगभग 1500 जस्तो चाहिँ प्रति व्यक्ति 1500 जस्तोबाट कमाइरहनु भएको छ सुनबाट। हेर्नुहोस् छन् यहाँ हेर्नुहोस्, यो पनि रातो रातो देखिएको सुनकै परिणाम हो। यहाँ सुन छ, यो बिस्तारै बालुवामा डिपोजिट हुन्छ र सेग्रिगेट गर्न सकिन्छ र एकदम गाह्रो चिज हो सुन खाने, त्यसैले त सुन धेरै महँगो छ हेर्नुहोस्। आदरणीय दर्शक महानुभावहरू, नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण भइरहेको देश हो। यहाँ सुन मात्र होइन, अनेक थरीको मिनरल्सहरू पाइन्छ। यहाँ अनेक किसिमको रक, डायमन्डहरू पाइन्छ हेर्नुहोस्। र यसको चाहिँ खोज तलास गर्न सके र विदेशी बजारमा पैठारी गर्न सके एकदमै राम्रो हुन्छ। तर सुन भने यिनीहरू ढुङ्गामा भने हामीहरूले प्राप्त गर्न सकिँदैन हेर्नुहोस्। यस्ता ढुङ्गाहरूमा, यस्ता ढुङ्गाहरूमा, यस्ता ढुङ्गाहरूमा हेर्नुहोस् छैन, सुनको परिणाम नगन्य जिरो हुन्छ भने यस्ता ढुङ्गाहरूमा चाहिँ सुन प्रशस्त पाइन्छन्। सुन डिटेक्टर, गोल्ड डिटेक्टरबाट चाहिँ हामीले ट्र्याप गरिन्छ। यहाँ पनि केही मात्रामा सुन छ है, पित्तल र सुन हामीले डिटेक्ट गर्नुपर्ने हुन्छ। यस्तो रहेछ हेर्नुहोस् भने यसमा पनि केही मात्रामा सुन छ हेर्नुहोस्, केही मात्रामा गोल्डको कन्टेन्ट रहेको छ यो ढुङ्गाभित्र। यसको लागि चाहिँ हामीले गोल्ड डिटेक्टरको आवश्यक पर्छ र यस्तै किसिमबाट अब यो मान्छेले यसरी पत्ता लगाएन भने चाहिँ यसलाई चाहिँ बिस्तारै बालुवा, यसलाई वेदरिङ प्रोसेस भए हुनाले चाहिँ वेदरिङ प्रोसेसबाट चाहिँ बिस्तारै यस ढुङ्गालाई यसको बाहिरी पत्र यसो खियाउँदै यहाँ सुनको परिणाम छ हेर्नुहोस्। यसलाई खियाउँदै खियाउँदै लगेर चाहिँ बालुवामा लगेर डिपोजिट गर्छ र बालुवा चालेर नै हुने हो। सुनै सुनको पहाड भने चाहिँ यो दुनियाँमा खासै देखेको छैन। अफ्रिकाको पहाडहरूमा पनि गोल्ड माइनहरू अथवा डायमन्ड माइनहरू एकदमै डिफिकल्ट तरिकाबाट चाहिँ प्रोसेस हुन्छ हेर्नुहोस्। अब जियोलोजी पर्सपेक्टिभबाट चाहिँ मैले देखाउन खोजेको छु। यो बगेर हालेको छ त।
अब नेपाललाई नेपाल सुनै सुनको खानी भनिन्छ। एक किसिमले हेर्दाखेरि सुन त्यसरी खानीको डेन्जर तरिकाबाट त डिपोजिट भएको हुँदैन, तर नेपालका खोला नालाहरूमा चाहिँ यावत विभिन्न किसिमबाट चाहिँ सुन डिपोजिट भएको हुन्छ। यो र वेदरिङ प्रोसेसबाट, खियाउने प्रोसेसबाट चाहिँ बालुवाको रूपमा परिणत भएर चाहिँ डिपोजिट भएको हुन्छ र बालुवा चाल्यो भने चाहिँ केही परिणाममा हामीले सुन देख्न सक्छौँ। हेर्नुहोस्, त्यो ढुङ्गा पनि धेरै डिपोजिट भएको छ, यसमा कति पनि छैन। हेर्नुहोस्, सुनको परिणाम अन्य धेरैमा छैन, यस ढुङ्गामा भने धेरै देखिएको छ। यसबाट चाहिँ अब हामीले चाहिँ धेरै कुराहरू आइडेन्टिफिकेसन गऱ्यौँ। त्यो रकमा डिपोजिट भएर बसेको सुन हुन्छ र वेदरिङ प्रोसेसबाट यहाँ पनि केही परिणाममा छ। हेर्नुहोस्, र विभिन्न किसिमका चाहिँ नौ धातुहरू पनि हाम्रो यो ढुङ्गा फुटाएर हेर्न सकिन्छ, कुनै धातुहरू डिपोजिट भएको हुन्छन्। र एक किसिमले भन्दाखेरि चाहिँ एकदमै डिफिकल्ट प्रोसेस हो। आज म तपाईँहरूलाई सुन कसरी एक्सट्र्याक्ट हुन्छ र सुनको वास्तविकता के हो भन्ने बारेमा चर्चा गरेँ। यदि तपाईँले मेरो भिडियो, अहिलेसम्म मैले जडीबुटीको भिडियोहरू चाहिँ धेरै प्रसारण गरिसकेको छु, तर यो चाहिँ अलिकति युनिक किसिमको हुनसक्छ, तपाईँले हेरेर साथ दिनुहुन अनुरोध गर्दछु। हेर्नुहोस्, यसलाई चाहिँ हामीले सुनलाई चाहिँ हामीले चाहिँ एक्सट्र्याक्ट गर्नु पऱ्यो। हेर्नुहोस्, पुरै सुन हो यो, बाहिरी लेयर सुन हो र भित्र पनि हुनसक्छ, तर हामीले चाहिँ जति बाहिर देखियो त्यही अनुसारको हुनसक्छ भन्छ है। तैपनि यसलाई नफुटाइकन, भित्र नहेरिकन चाहिँ हामीले निकाल्न सकिँदैन। अन्य देखिएको सुनहरू होइन, यो भने गोल्ड स्टोन भन्छ यसलाई, गोल्ड स्टोन।